सन्तान हुनको कारण चाहिँ अब पुरुष र मतलब कि श्रीमान र श्रीमती दुवैको भूमिका रहन्छ बच्चा रहनमा। जस्तो अब हामीले यदि कोही कुनै कपल हुनुहुन्छ, मतलब श्रीमान श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ एक वर्षसम्म सँगै बस्नुहुन्छ र कुनै पनि अस्थायी साधन प्रयोग नगरी शारीरिक सम्पर्क हुँदा पनि बच्चा एक वर्षभित्रसम्म बसेको छैन भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले अब त्यो निसन्तानको लागि जाँचहरू गर्नुपर्ने हुन्छ। अब खास चाहिँ महिलाहरूमा चाहिँ महिलाहरूको कारणले चाहिँ 50% केसहरूमा चाहिँ महिलाहरूको कारणले गर्दाखेरि हुन्छ। हामीले बाँड्दाखेरि चाहिँ 40% चाहिँ पुरुषको कारणले गर्दा हुन्छ, तर 10% जो हुनुहुन्छ उहाँहरू चाहिँ श्रीमान श्रीमती दुवैको जाँच गर्दाखेरि ठिक देखे पनि 10%मा चाहिँ बच्चा बस्न गाह्रो भइरहेको हुन्छ। अब त्यो भयो। त्यसै गरी अब पुरुषहरूको भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि युजली पुरुषहरूको जाँच गर्ने भनेको हामीले वीर्य जाँच हो। उहाँहरूको अब मेन वीर्यमा शुक्रकीटको मात्राहरू हेर्न पर्ने हुन्छ। अब त्यसमा चाहिँ त्यही भएर शुक्रकीटको कमी कमजोरीको कारणले मेल फ्याक्टर भन्छ हामीले, त्यो चाहिँ मेन चाहिँ त्यो शुक्रकीटको कमी कमजोरीले गर्दाखेरि हो। आजभोलि कस्तो हुन्छ भन्दाखेरि अब श्रीमानहरू धेरै जसो हामीले विदेशतिर जाने, गर्मी ठाउँमा काम गर्ने त्यस्तो देखिरहेको हुन्छ र धेरैजनाको त्यस्तो बिरामीहरू जुन आउनुहुन्छ उहाँहरूको चाहिँ अब हामीले सोधपुछ गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ अब गर्मी ठाउँमा काम गरेको हामीले हिस्ट्रीमा देखिरहेको हुन्छ। त्यसै गरी अब कसैलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जस्तो श्रीमानलाई नै कुनै इन्फेक्सन छ, जस्तो अब कि किशोरावस्थामा नै एउटा मम्स भन्छ, यदि त्यसको इन्फेक्सन भएको छ भने चाहिँ यसले शुक्रकीटलाई एकदमै घटाएको हुन्छ। अब त्यस्तो अवस्थामा पनि बच्चा बस्न गाह्रो हुने हुन्छ। त्यसै गरी अब यो के अरे सेक्सुअली ट्रान्समिटेड डिजिजहरू भन्छ, यौन रोगहरूको कारणले गर्दाखेरि पनि यो शुक्रकीटको मात्राहरू घट्ने, त्यसमा गडबडी आउने समस्याले गर्दा बच्चा बस्न गाह्रो हुन्छ। अर्को कुरा चाहिँ अब त्यस्तै महिलाहरूमा चाहिँ महिलाहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा जुन पाठेघर छ त्यसलाई चाहिँ हरेक ठाउँमा कुनै न कुनै गडबड भयो भने चाहिँ गाह्रो हुने भन्ने हुन्छ। जस्तो अब पाठेघरको मुखमै पनि कहिलेकाहीँ घाउ बढी छ त्यस्तो छ भने एउटा त्यसले गर्दाखेरि पनि बच्चा बस्न गाह्रो हुने हुन्छ। अथवा अघि नै भनिहालेँ मैले पाठेघरमा मासु पलाएको अथवा बच्चा बस्ने ठाउँमा आएर ट्युमर पलाइदिएको त्यस्तो छ भने पनि महिलाको कारणले गर्दा बच्चा बस्न गाह्रो हुने हुन्छ। त्यस्तै गरी महिनावारी अनियमित छ भने पनि बच्चा बस्न गाह्रो हुन्छ। त्यसै गरी अब जुन यो शुक्रकीट र यो डिम्बाशयबाट जुन डिम्बाशय मिल्ने जाने बाटो हुन्छ त्यो बाटोमा केही इन्फेक्सन भएर त्यो बाटो बिग्रिएको बाङ्गिएको छ भने पनि बच्चा बस्न गाह्रो हुने हुन्छ। त्यसै गरी अब दुईजनाकै जस अब बढी चाहिँ पाठेघरको समस्याले हुने भावनाले महिलाको कारणलाई 50%मा बाँड्या हुन्छ, तर श्रीमानकोहरूको चाहिँ अब मेन शुक्रकीटको समस्याले नै बच्चा बस्न गाह्रो हुने चाहिँ देखिन्छ। अब यसो हुन्छ, अब यो अस्थायी साधनमा मेन चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो मेन बच्चा बस्न गाह्रो हुने चाहिँ यो 3 महिने जुन सुई हुन्छ, अब त्यस्तो अवस्थामा हामीले देखिरहेको हुन्छ। एउटा के छ भन्दाखेरि यो 3 महिने सुईमा चाहिँ अब यो महिनावारी अब जुन अब सपोज अब कसैले एउटा बच्चा भएर यो डिपो भन्छ हामीले, यो डिपो लगाउनु भयो, त्यसपछि अब उहाँहरूले अर्को बच्चा प्लान गर्नुभयो भने यो डिपो छोड्ने बित्तिकै उहाँहरूको महिनावारी रेगुलर हुँदैन। अब त्यसले गर्दाखेरि अब कस्तो हुन्छ, महिनावारी रेगुलर नहुँदाखेरि चाहिँ बच्चा बसाउन गाह्रो हुन्छ। अब महिनावारी मात्रै भएर पनि भएन, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो डिपोहरूले जुन ओभुलेसन भनेको चाहिँ यो अन्डाशयबाट यो डिम्बाहरू निस्किने प्रोसेस जुन हुन्छ त्यसलाई अलिक ढिलो बनाइदिन्छ। अब त्यो चाहिँ अलिकति धेरै लामो समयसम्म युज भएको छ भने अलिकति गाह्रो चाहिँ हुने हो, तर निःसन्तान नै हुने, बच्चै नहुने चाहिँ त्यस्तो हुँदैन। अब यो कस्तो छ भन्दाखेरि आजभोलि मानिसहरूमा कस्तो छ भन्दाखेरि अस्थायी साधन जुन छ अब उहाँहरूले त्यो जुन 72 घन्टे भन्नेको चाहिँ हाम्रो नामै इमर्जेन्सी कन्ट्रासेप्सन भनेर हो। त्यो चाहिँ कस्तो अवस्थामा प्रयोग गर्ने कुरा हो भनेपछि अब कसै कसैले अस्थायी साधन जस्तो अब यो ढालहरू प्रयोग गर्दाखेरि फुट्यो अथवा कसैको यो महिलाहरूको रेप भयो, यस्तोमा चाहिँ किनभने त्यो भनेको प्लान्ड कुरा होइन।
अब त्यस्तो अवस्थामा गर्भ बस्ने डर रह्यो भने चाहिँ त्यो हामीले अब खाने औषधि हो, त्यही भएर त्यसको नाम पनि इमर्जेन्सी कन्ट्रासेप्सन भनेर छ। तर आजभोलि कस्तो छ भन्दाखेरि मान्छेहरूलाई सजिलो न अस्थायी साधन प्रयोग गर्ने, न अब त्यो बेरियर मेथड भन्छ न त्यो प्रयोग गर्ने, तर अब उहाँहरूलाई बसेको जस्तो शङ्का लाग्यो भने अब इमर्जेन्सी कन्ट्रासेप्सन खाइदिने, अब त्यसैलाई नै उहाँहरूले परिवार नियोजनको साधन बनाउने गर्ने देखेको छ। त्यो चाहिँ राम्रो होइन। त्यसले चाहिँ अब कस्तो हुन्छ भने धेरै अब त्यसले एकदम सक्सेस रेट पनि त्यसको कम छ एउटा कुरा। अर्को कुरा चाहिँ कहिलेकाहीँ त्यसले गर्दाखेरि बच्चा चाहिँ ट्युबमै बस्ने, झन् पाठेघरको ट्युब त्यो फुट्ने, पेटमा रगत जम्ने, झन् ठुलो समस्या निम्ताउन सक्छ। त्यसैले यो 72 घन्टेलाई चाहिँ अब रेगुलर परिवार नियोजनको रूपमा युज नगरेर कहिलेकाहीँ त्यस्तै अप्ठ्यारो पर्दाखेरि मात्रै जस्तो नाम छ त्यही अनुसारको काममा प्रयोग ल्याउन हुन मैले चाहिँ सुझाव दिन्छु।